भनेको हृदयदेखि नै प्रसन्न भएर, खुसी भएर या आफ्नो खुसी अरूलाई साट्नु वा अरूको खुसीमा आफू समावेश हुनु अर्थ लाग्दछ। र जहाँ श्रद्धाञ्जलीको कुरा आउँछ त्यहाँ हार्दिक शब्दले के हुन्छ त उपहास गरेको जस्तो, एउटा घर परिवारलाई शोक परेको छ, ती दुखी छन्, ती दुखी भएको अवस्थामा गएर हामीले हार्दिक शब्द, अनि अहिले त यस्तो राजनीति पनि देखिएको छ कहीँ कहीँ अध्यक्षता ग्रहण गर्ने, आसन ग्रहण गर्ने अनि मन्तव्य दिने, यी यावत कुराहरू चाहिँ के हुन् त भन्दाखेरि यो बाह्य प्रवृत्ति या राजनीति यस्तो हाबी बनिदियो, हामी यस्ता कमजोर भयौँ, हामीसँग शास्त्र छ, हामी पढेका छौँ, दिशानिर्देश गर्ने व्यक्तित्वहरू हामी यति कमजोर भयौँ कि आज यसरी जसलाई जुन शब्दको अर्थ थाहा छैन त्यस्ता व्यक्तित्वहरूले हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई पछाडि पार्दै दमन गर्दै लिएर गएको अवस्थाहरू देखिन्छ। किनभने म वैदिक कर्मकाण्ड पनि गर्ने, पुराण प्रवचनहरू पनि गर्ने, यसरी चाहिँ भएको हुनाले यी सबै कुराहरू देखिरहेको हुँदाखेरि यसको चाहिँ मलाई अन्तःकरणदेखि नै यो गलत हो। यस्तो विधिहरूलाई चाहिँ हामीले नै परिमार्जित गर्नुपर्छ, या त यसलाई चाहिँ पूर्ण रूपमा बन्द गराउन सक्नुपर्छ, सकिन्न भने पनि यसलाई परिष्कृत परिमार्जित गरेर यसको शाब्दिक अर्थहरू बुझाएर जनमानसमा हामीले यसलाई परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। र मैले यो कार्यक्रममा आफू जहाँ सञ्चालन गर्छु त्यो कार्यक्रममा चाहिँ मैले यसरी गर्ने गरेको चाहिँ अभ्यास छ र यो अभ्यासले चाहिँ एउटा प्रकारको समाजमा होइन यो चाहिँ गलत रहेछ है हामीले गरेको, यो चाहिँ ठिक रहेछ, यसरी गर्नुपर्दो रहेछ भन्ने कुराहरू पनि समाजमा अलिकति चर्चामा आइसकेको अवस्थाहरू भएको हुनाले र गत समयमा पनि यसरी नै गरिएको हुँदा र गुरुले त्यो कार्यक्रममा स्वयं आफू उपस्थित पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यसमा अलिकति जिज्ञासा राख्नुभयो र मैले केही कुराहरू उहाँलाई भनेको थिएँ। कालखण्डमा समय अवस्था पुगेछ भने त्यो दिन अलि हतार पनि थियो र हतार हतारमा निस्कियो, अनि त्यसपछि चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ हामीले भनेर कुराकानी भएको थियो। र आज यो जुन समग्र देश शोकाकुल भएको अवस्थामा गुरुले यो कार्यक्रम राख्नुभयो र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि जुन मलाई अनुरोध गर्नुभयो या समय दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र विशेष गरेर हाम्रो वेदमा या हाम्रो गरुड पुराण जो हामी 5 दिनबाट आरम्भ गरेर 9 दिन वा 10 दिनसम्ममा, 10 दिनमा बिहान डिकुरो नफुट्दै चाहिँ सुनेर भ्याउनुपर्छ भन्ने जुन प्रचलन हाम्रो गाउँघरमा विद्यमान छ, त्यही विद्यमान प्रचलन अनुसारले गरुड महापुराणको सारोद्धार प्रेतकल्प वा गरुड महापुराणलाई नै हामीले साथमा लिएर हिँड्यौँ भने पितृहरूका लागि कहिल्यै पनि श्रद्धा, सुमन, तर्पण, पिण्डदान इत्यादि गर्दाखेरि उभिएर गर्नु हुँदैन। यसको ठुलो दोष लागेको छ, लाग्छ भनेको छ, प्रायश्चित्त लाग्छ। एउटा उभिएर भगवानको सेवा यदि कुनैको हुन्छ भने मात्र सूर्यको सेवा हुन्छ। सूर्यलाई अर्घ दिँदा होस्, सूर्यलाई नमस्कार गर्दा होस्, बसी बसी सूर्यलाई नमस्कार गर्नु हुँदैन, बसी बसी सूर्यलाई अर्घ दिनु हुँदैन। बाँकी देवता वा पितृलाई चाहिँ बसेर नै सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। अझ यसमा त पितृको सेवा गर्दा हनुमान आसनमा बसेर भनेको छ। यस कारणद्वारा यी प्रमाणहरू यथेष्ट छन्। अब हामी श्रद्धाञ्जली भन्छौँ, श्रद्धाद्वारा अञ्जली प्रदान गर्ने हो। अञ्जलीमा के छ हामीसँग? पुष्प दिन सक्छौँ, जल दिन सक्छौँ या अन्य कुनै फलहरू दिन सक्छौँ। तर हामी के गर्छौँ त भन्दाखेरि अब शोक सभा भनेर गएको छ, श्रद्धाञ्जली सभा भनेर गएको छ, आतिथ्यता आसनहरू गर्यो, ग्रहण गर्यो, अनि त्यसपछि बस्यो। बसिसकेपछि त्यहाँ बसेकाहरूलाई पनि उठाएर, अझ कतिपय ठाउँ त्यो पनि देखिन्छ, व्यास आसनमा बसेका गुरुहरूलाई पनि गुरु हजुर पनि उठिदिनु पर्यो भनेर गुरुहरूलाई धरी उठाएर अनि त्यसपछि टाउको झुकाउने, शिर झुकाउने चलन छ, 1 मिनट मौन रहने चलन छ। अब यो मौन रहेर हुन्छ के को बारेमा पनि हामीलाई थाहा छैन। मौन त रहने, केसका लागि मौन रहने, कुन अवस्थामा मौन रहने भन्ने विषयवस्तुका बारेमा पनि हामीले वैदिक विधिद्वारा खोजी गर्नुपर्ने अवस्था छ। के भनेको छ शास्त्रमा भन्दाखेरि भोजन गर्दा मौन हुनुपर्छ, जप सन्ध्या गर्दा मौन हुनुपर्छ। भोजन गर्दा बोलियो भने सड्किन्छ, अर्कोतिर जान सक्छ, अनेक प्रकारका अवस्थाहरू हुन सक्छन् भनेर मौन रहेर भोजन गर्नु भनेको छ। जप सन्ध्या गर्दा बोलियो भने तपाईँको जप सन्ध्या मन्त्र त्रुटि हुन्छ, खण्डित हुन्छ, त्यसैले चाहिँ मौन रहेर गर्नुपर्छ भने पितृहरूको उद्धार, प्रेतात्माको उद्धार, वैकुण्ठमा वास होस् भनेर कामना गर्नु, न त त्यो प्रेतात्मालाई सम्झेको, न त त्यो वैकुण्ठमा लैजाने जुन तत्त्व हो, चाहे शिव तत्त्व भनौँ, चाहे विष्णु तत्त्व भनौँ, चाहे ब्रह्म तत्त्व भनौँ, चाहे देवी सूर्य, अनेक प्रकारका हामी 33 कोटी देवताहरू मान्छौँ, विभिन्न प्रकारका पाटाहरू छन्। त्यसमध्येमा जुन तत्त्वलाई हामी मानेर यो दिवंगत आत्माहरूलाई वैकुण्ठमा वास होस् हे प्रभु भन्दैछौँ, तिनलाई सम्झाउनु पर्ने। त्यसैले भागवतले के भन्छ त भन्दाखेरि दिवंगत आत्मादिहरूको नाममा चाहिँ 1 मिनेट, 2 मिनेट, 5 मिनेट कति सकिन्छ, 1 सेकेन्ड कति सकिन्छ, नाम सङ्कीर्तन गरिदिनु। भगवत नाम गुणानुवादले नै सम्पूर्ण दिवंगत आत्माहरू तर्ने भएको हुनाले या त भगवानका चाहिँ नाम सङ्कीर्तन गर्नु पर्यो, या चाहिँ यी तिनवटा मन्त्रहरू, महामन्त्र जसलाई प्रेत उद्धार मन्त्र भनेको छ, यी तिनवटा मन्त्रहरूलाई चाहिँ सबैले उच्चारण गर्नु। र यिनी तिनवटा मन्त्रहरूमा र त्यो प्रेतात्माको पनि र त्यो जुन प्रेतात्मालाई जसले गति प्रदान गर्ने हो त्यो भगवानको पनि स्तुति दुवैको भएको हुनाले गरुड महापुराणले भनेको छ। गरुड महापुराणको प्रेतकल्पमै आउँछ, हरेक दिन श्राद्ध भ्याइसकेपछि, समाप्त गरिसकेपछि यो मन्त्र भन्नु भनेर त्यसमा पनि आएको छ। हामी कथा पनि सुनाउँछौँ, हामी मार्ग पनि देखाउँछौँ, अनि त्यसपछि हामी आफै पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुन्छौँ, अनि त्यो सङ्घ संस्थामा आबद्ध गएर अनि फेरि त्यही अनुसारले कर्म पनि गरिरहेका हुन्छौँ। यसैले पहिला अरू बदलिन्छ भन्नुभन्दा पनि आफू नै बदलिनुपर्ने, आफूले नै यसलाई बुझ्नुपर्ने अवस्थाहरू चाहिँ हाम्रो वैदिक धर्ममा, वैदिक धर्मावलम्बीहरू जसले हामी कर्मकाण्ड गरेर हिँडेका छौँ, जसले हामीले ज्योतिष, वास्तु या अनेक प्रकारका यी विषयवस्तु जसले गरिरहेका छौँ, हामीले आफै यसलाई बुझेर आफूले यसलाई चाहिँ समाजमा यसरी लैजानु पर्दो रहेछ, यसरी गर्नु पर्दो रहेछ, यसको अर्थ यो हो भन्ने कुराहरू चाहिँ बुझ्नु र बुझाउनु पर्ने आवश्यकता चाहिँ आजको समयमा एकदम टटकारो बनेको छ। किन भन्दाखेरि आजको समय, आज हामीसँग वेद छ, पुराण छ, इतिहास छ, पढाउने गुरु हुनुहुन्छ, हामी पढेका छौँ, आज हामी बुझेका छौँ। आज हामीलाई एउटा कोही व्यक्तिले, कोही सानाले, कोही कसैले चाहिँ सोध्यो भने गुरु यो कसो हो भन्यो भने त्यसको चाहिँ उत्तर दिन सक्ने क्षमता हामीमा छैन। अनि त्यसपछि उत्तर दिन नसकेपछि त्यसको बारेमा ज्ञान नभएपछि के भन्छ, हामी रिसाइन्छ, छोड्यो भनिन्छ। यी कुराहरू त आफ्नो अज्ञानता हो, यसलाई चाहिँ हामीले परिष्कृत गर्नुपर्नेछ। नजानेका कुराहरू आफूभन्दा सानाले पनि जानेका हुन सक्छन्, आफूभन्दा ठुलाले पनि जानेका हुन सक्छन्। गुरु मलाई यो थाहा भएन, यो कसरी गर्नुपर्छ भनेर सोध्ने र यसको बारेमा जिज्ञासाहरू राख्ने काम गर्यो भने अवश्य पनि हाम्रो धर्म, संस्कार, संस्कृति र हाम्रो व्यवस्थालाई हामीले अहिले चलिआएको जुन एक प्रकारको पाखण्ड, एक प्रकारको देखावटी, एक प्रकारको चाहिँ समाजलाई चाहिँ कुसंस्कार कुरीतितिर लैजाने जुन परिपाटी छ, त्यो परिपाटीलाई हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ मलाई। वास्तवमा चाहिँ हामी 2000 यो 62-63 भन्दा पूर्व नेपालमा यसरी एउटा फ्रेम लिगेर, यसरी एउटा पत्र बनाएर, यसरी घर घरमा गएर शोक सभा गर्ने भन्ने प्रचलन थिएन। हो, आफ्ना इष्टमित्र दाजुभाइहरू सबै गइन्थ्यो, त्यहाँ बसेर चाहिँ भलाकुसारी के छ कसो छ भन्ने यी कुराहरू गरिन्थ्यो। जब यो माओवादीको द्वन्द्वकालदेखि लिएर यो चाहिँ गणतन्त्रात्मक अवस्थाहरू, अभ्यासहरू, यी सबै कुराहरू आउन थाले। यसमा चाहिँ हामी चाहिँ धेरै उदारवादी भएर हरेक कुराहरूलाई चाहिँ हामीले यसलाई अङ्गीकार गर्दै गयौँ र आफ्नो संस्कार, संस्कृति, हाम्रो व्यवस्थालाई चाहिँ हामीले छोड्दै गयौँ। र जसले गर्दाखेरि चाहिँ मैले गुरुको अनुरोधलाई स्वीकार गरेर आज यो हुन त हामीसँग समय पनि अलि अभाव छ, यसमा धेरै प्रमाणहरू छन्, धेरै आधार शास्त्रहरूलाई आधार मानेर हामीले यसलाई गर्नुपर्ने अवस्थाहरू भएको हुनाले विशेष गरेर प्रेतात्माको कल्याणको लागि, पितृको उद्धारको लागि चाहिँ भगवत नाम सङ्कीर्तन, भगवत गुणानुवाद या भगवानको नै गुणानुवादहरू श्रवण गर्नु र त्यसमा चाहिँ मनन गर्नु, चिन्तन गर्नु, यही चिन्तन र यही श्रवणले नै प्रेतात्मा, दिवंगत आत्माहरूको उद्धार हुन्छ भन्ने विषयवस्तुहरू शास्त्रमा भएको हुनाले र गरुड महापुराणमा तिनवटा महामन्त्रहरू जसलाई प्रेत महामन्त्र भनिएको छ, यी मन्त्रहरू भएको हुनाले अब हुन त एउटा मन्त्रलाई 3 पटक वा एक पटक जति सकिन्छ, किनभने सङ्कीर्तन भनेको चाहिँ समय छ भने अलि अधिक समय बसेर गर्ने, समय छैन भने एक पटक मात्रै पनि गर्न पाइयो, जस्तो आफ्नो सुविधा हुन्छ त्यो अनुसारले। र अब यो श्रद्धाञ्जली अर्पण गर्दा हुनुपर्छ, जहाँ आफू बसेका छौँ, जस्तो आसनमा बसेका छौँ, अब कतिको अवस्था स्वास्थ्य अवस्था त यस्तै छ, कुर्चीभन्दा तल बस्न नसक्ने, सोफाभन्दा तल बस्न नसक्ने, यी कुराहरू भइरहेको हुनाले अब जस्तो अवस्थामा आफ्नो शरीरलाई सहज हुन्छ, प्लान्टी मारेर बस्न सक्छौँ, प्लान्टी मारेर बस्छौँ, होइन प्लान्टी मारेर बस्न सकिन्न, वज्रासनमा बस्न सकिन्छ, वज्रासनमा बस्नु, या चाहिँ हनुमान आसनमा बस्न सकिन्छ, हनुमान आसनमा बस्नु, या जुन आसनमा आफूलाई सहज हुन्छ, शरीर एकदम सहज हुन्छ, शरीरले आनन्द लिन्छ। किनभने कर्म भनेको आनन्दका साथमा, उत्साहका साथमा, उमङ्गका साथमा, श्रद्धाका साथमा, भक्तिका साथमा गरिने विषयवस्तु। आज नेपालमा यस्ता घटनाहरू घटे जो अत्यन्त विभत्स भयावह अवस्थामा ती शोकाकुल परिवारहरू, ती मात्रै नभएर हामी पनि आज यो सबै प्रकारका विषयवस्तुहरूबाट आज यसरी बस्नुपर्ने अवस्थाहरू रहेको छ। घर छोडेर बाहिर निस्केर हिँड्दा कहीँ केही भइहाल्छ कि भनेर बारम्बार सोचेर हिँड्नुपर्ने अवस्थाहरू आएको छ। यो प्राकृतिक विडम्बना हो। प्रकृति परिवर्तन हुँदैछ, समय परिवर्तन हुँदैछ। शरद ऋतु चलिसक्यो, वर्षा ऋतुको पानी अहिले परिरहेको छ। ऋतुहरू पनि, महिनाहरू पनि या प्रकृतिका यी विषयवस्तुहरू यसरी परिवर्तन भएका छन्। यो कारण के त भन्दाखेरि यो विकास हो। विकासको कारणले नै परिवर्तन हरेक चिजहरू यसमा भएका प्रदूषणहरूको कारणले, यसमा भएका विविधताहरूको कारणले गर्दा आज प्रकृति यसरी परिवर्तित भइरहेको छ। जहाँ हामीलाई जो पानीको आवश्यकता थियो त्यो बेलामा पानी नपर्नु, आज जहाँ हामीलाई पानीको आवश्यकता छैन आज परिरहेको पानीले सबै त्यति मेहनत गरेर लगाएको 4 महिनाको खेती अब भित्राउला भन्ने बेलामा बिगार्ने अवस्थाको यस्तो प्रकारले प्रकृतिले परिवर्तित भइरहेको छ। यो कारण के त भन्दाखेरि तपाईँ हामीले साना साना लापरवाहीहरूले गर्दा साना साना कुराहरू विकासको लागि यो फालिदिउँ, एउटा बुटो फालिदिउँ, केही हुन्न, विकासको हो, यो फालिदियो भने विकास हुन्छ, यहाँ खनिदियो भने विकास हुन्छ, यहाँबाट बाटो यस्ता अन्धाधुन्द विकासहरू गर्न थालेको हुनाले आज प्रकृति धोल्लो भएको छ। अनि त्यसमा अनेक प्रकारका माइन्सहरू प्रयोग गरेर त्यसलाई चाहिँ प्रकृतिलाई धोल्लो बनाएको कारणले गर्दा आज यस्ता विडम्बनाहरू चाहिँ बारम्बार नेपालमा घट्ने गरेका छन्। अब यसलाई तपाईँ हामीले चाहेर रोक्न नसकौँला, तर हामीले चाहेर रोक्न सकिने कुराहरू संस्कार हुन्, संस्कृति हो, पद्धति हो, विधि हो, विधान हो, नियम हो। हाम्रो वेदमा भएका हाम्रा आचार्यहरूले, हाम्रा ऋषि महर्षिहरूले हाम्रा लागि कठोर तपस्या गरेर दिएका जुन प्रतिपादित गरेका विषयवस्तुहरू छन्, यिनलाई चाहिँ हामीले समाजमा उजागर गर्न सक्छौँ जस्तो मलाई लाग्छ र मैले यसरी गरी पनि रहेको छु, अभ्यासमा छ, अहिले समाजमा अलिकति चर्चामा पनि आइरहेको छ। त्यस कारणद्वारा चाहिँ मैले यो कुरालाई चाहिँ सबै गुरुहरू माध्यमबाट मैले अनुरोध पनि गर्न चाहेँ। हामी जहाँ जहाँ जान्छौँ हाम्रो उपस्थित होला, कहीँ हामी कथा प्रवचनका लागि उपस्थित होला, कहीँ समवेदना दिनको लागि जान उपस्थित होला, त्यो ठाउँमा गएर यो उदाहरण अरूले गरे हामी पनि त्यही गरौँ भन्ने हिसाबले अध्यक्षताकरण, अतिथिकरण अनि त्यहाँ गएर शोकसभा मन्तव्य व्यक्त गर्ने यी यावत कुराहरू चाहिँ नगर्दा नै उत्तम हुने। यी कुराहरूले चाहिँ झन् त्यो परिवारलाई हुनसक्छ कहीँ कहीँ ए त्यस्तो भनिदिएको भए हुन्छ, त्यसले चाहिँ केही कुराहरू चाहिँ अलिकति समाजमा चाहिँ नकारात्मकता लिएर जाने भएको हुनाले यसलाई हामीले परिमार्जित गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। भाव त्यो हो, धार त्यो हो। अब यसमा पनि जस्तै अब फ्रेम लिएर एउटा जाने प्रचलन छ, फोटो राखेर फ्रेम लिएर जाने, त्यसमा अब हामी सङ्घ संस्थाबाट जाँदैछौँ भने सङ्घ संस्थाको लोगो, भगवानको फोटो र दिवंगत आत्माको लागि चाहिँ कल्याण होस्, उद्धार होस् र यो दिवंगत आत्माले वैकुण्ठमा वास गरोस् भन्नको लागि वैकुण्ठवासी भगवान या कैलाशवासी भगवानको फोटो राखेर त्यो फोटोसँग भगवानसँग प्रार्थना गरेर त्यो दिवंगत आत्माको उद्धारको लागि यसरी चाहिँ अलिकति परिवर्तन गरेर र त्यसमा हार्दिक शब्दको ठाउँमा भावपूर्ण श्रद्धाञ्जलीलाई प्रयोग गर्ने र उच्चारण गर्दाखेरि पनि आफूले चाहिँ हार्दिकलाई छोडेर भावपूर्णलाई, किनभने भावद्वारा त्यो हामीसँग त्यो परिवारको भावना थियो, एउटा सम्बन्ध जोडिएको थियो र उहाँलाई शोक पर्दा हामी पनि शोकमा परेको हुनाले यसरी यो भावनात्मक सम्बन्ध हो त्यो बेलाको, र यस कारणद्वारा भावपूर्ण श्रद्धाञ्जली र श्रद्धाञ्जली दिने क्रममा चाहिँ के भनेको छ त भन्दाखेरि बसेको आसनमा यो रिढको हड्डीलाई सिधा गरेर बस्नु र हल्का शिर झुकाउनु, आँखा बन्द गरेर अनि दिवंगत आत्माको नामलाई उच्चारण गर्दै र त्यो दिवंगत आत्माको भगवानको सायुज्य गति प्राप्त होस्, भगवत धाम प्राप्त होस् भन्ने भावले भगवत नाम सङ्कीर्तन, गुणानुवाद या यी तीनटा मन्त्रहरू जसलाई अनादिनि धनो देवः शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव नारायण सुरश्रेष्ठ लक्ष्मीकान्त वरप्रद अनेन तर्पणेनाथ प्रेतमोक्ष प्रदो भव हिरण्यगर्भ पुरुषः व्यक्ता व्यक्त स्वरूपधृत अस्य प्रेतस्य मोक्षार्थम सुप्रीतो भव सर्वदा। यी तीनटा मन्त्रहरू जसको उच्चारण गर्दा, श्रवण गर्दा, मनन गर्दाखेरि पनि प्रेतात्माको मोक्ष हुन्छ। अब श्रद्धाञ्जलीमा के रहेछ त भन्दाखेरि चाहिँ भगवानको नाम स्मरण गरेर, पुण्डरीकाक्ष भगवानलाई स्मरण गरेर, जो यस्ता भगवान हुनुहुन्छ जसले पापलाई क्षय गर्ने, पुण्यको अरि भनेको पाप, अरि भनेको शत्रु, हैन, सत्कर्मको शत्रुलाई क्षय गरेर मोक्ष प्रदान गर्न सक्ने यस्ता भगवान पुण्डरीकाक्ष भगवानलाई स्मरण गर्नु, जसले सम्पूर्ण देवी देवताहरूले पनि जसको स्तुति गर्दछन् त्यस्ता भगवान नारायणको स्तुति गर्नु। र नारायण प्रसन्न केमा हुनुहुन्छ त तर्पणेन अनेन तर्पणेनाथ, तर्पणमा भगवान नारायण सन्तुष्ट हुनुहुन्छ। किन त नार भनेको जल हो, जलमा भगवानको वास छ। त्यसकारणद्वारा जसले आफ्ना दिवंगत पितृहरूलाई या आफ्ना माता पितादि या आफ्नो जो सम्बन्ध एउटा छिमेकीको नाता, एउटा चाहिँ कुनै विषयवस्तुबाट त्यस्ता व्यक्तित्वहरूका लागि सम्झेर अन्जुलीमा जल लिगेर जल प्रदान गर्दछ भने त्यति जलको भरले पनि भगवान प्रसन्न भएर प्रेतात्माहरूलाई उद्धार गर्नुहुन्छ, कल्याण गरिदिनुहुन्छ, मोक्ष गरिदिनुहुन्छ। यसैले यस्ता भगवानका शरणमा परेर यस्ता दिवंगत आत्माहरूको कल्याण होस् भन्ने कामनाहरू आउनुहोस्। हामी पनि यो गए 2 दिनमा भएको अविरल वर्षाका कारणले जति पनि नेपालमा अनायास अकालमा आफ्नो घर परिवार, आफ्नो जीव ज्यान जसले गुमाउनु भयो त्यस्ता दिवंगत आत्माहरूको भगवान श्रीहरि भगवान आशुतोषले कल्याण गर्नुहुनेछ। भगवानले उनीहरूलाई सायुज्य गति प्राप्त गरिदिनुहुनेछ भन्ने आशा र विश्वास गर्दै आफ्नो स्थानमा बसेरै र यी तीनटा महामन्त्रहरूलाई अब ती सबै दिवंगत आत्माहरूको सम्झना गर्दै आउनुहोस्, हामी सबैले उच्चारण गरौँ र यिनै मन्त्रहरूको प्रभावले प्रभु कृपाद्वारा प्रेतात्माको कल्याण हुनेछ भन्ने आशा गर्दै म समस्त उपस्थित यस जुम मिटिङमा उपस्थित सम्पूर्ण गुरुहरूलाई म हार्दिक अनुरोध गर्दछु, यी तीनटा मन्त्रहरू आफ्नो आफ्नो स्थानमा बसेर श्रद्धा र भावले युक्त भएर सबैजनाले मन्त्रहरूलाई उच्चारण गरौँ। अनादिनी धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष परदो भव। अनादिनी धनो देव शङ्खचक्र गदाधर अक्षयः पुण्डरीकाक्ष प्रेतमोक्ष परदो भव। अनादिनी धनो देव शङ्खचक्र गदाधर अक्षयः पुण्डरीकाक्ष प्रेतमोक्ष परदो भव। नारायण सुरश्रेष्ठ लक्ष्मीकान्त वरप्रद अनेन तर्पणेनाथ प्रेतमोक्ष परदो भव। हिरण्यगर्भ पुरुष व्यक्ताव्यक्त स्वरूपधृत अस्य प्रेतस्य मोक्षार्थं सुप्रीतो भव सर्वदा। अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः भन्दै संक्षिप्त रूपमा वैदिक विधिद्वारा यो श्रद्धाञ्जलीका विषयवस्तुहरूलाई आज राखिदिनको लागि मलाई समय दिनुभएकोमा वैदिक वास्तु कक्षा सञ्चालन गर्नुभएका आदरणीय गुरु लक्ष्मी प्रसाद सोतीजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमबाट म ओझेल हुन चाहन्छु। धन्यवाद।
जय श्री कृष्ण।